हास्य कलाकार जितु नेपालले एक रोचक र उपयोगी जनचेतनामूलक भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। भिडियोमा उहाँले प्रयोग भइसकेको क्रिम वा स्याम्पूको बोतल सिधै फाल्नु हुँदैन भन्ने सन्देश दिनुभएको छ। उहाँले देखाउनु भएको छ कि क्रिमको बोतललाई काट्दा भित्र अझै पनि क्रिम बाँकी रहन्छ, जुन करिब एक हप्ता जति सजिलै प्रयोग गर्न सकिन्छ। त्यसैगरी स्याम्पूको बोतलमा पनि बाँकी स्याम्पू लुकेको हुन सक्छ, जुन काटेर निकाल्न सकिन्छ। उक्त भिडियो हास्य शैलीमा तयार पारिए पनि यसले दैनिक जीवनमा साना तर महत्त्वपूर्ण कुरामा सचेत रहनुपर्ने कुरा स्मरण गराउँछ। स्रोतको उचित सदुपयोग र अनावश्यक फोहोर कम गर्न उहाँले दिनुभएको यो सन्देश निकै महत्त्वपूर्ण रहेको छ। तपाईहरुलाई पनि उहाँको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
नमस्कार है, म जितु नेपाल। हजुरहरूले पछिल्लो समय मेरो टिकटकमा आएको भिडियो एकदमै मन पराउनु भएको छ, आँपको, त्यसै गरी त्यो प्लगको, अनि त्यो भएपछि म एकदम जोसिएको पनि छु। हुन त म त्यस्तो धेरै टिकटक बनाउने मान्छे होइन, तर जानकारीमूलक केही सामग्री प्रस्तुत गरौँ जस्तो लाग्यो। अब यहाँ म तपाईँलाई आज देखाउन चाहन्छु यस्ता क्रिमहरू हामी विभिन्न प्रकारका पैसा अनुसार गच्छे अनुसार हामी लगाउने गर्छौँ। अनि यसो के हुँदो रहेछ भने यसो गर्छ, यो सक्यो भने त छैन नि, अनि ठ्याक्कै यसलाई हामी फाल्छौँ। एक दिन मैले यसो विचार गरेँ, एकदम महँगो तिरेर ल्याएको छ, सक्यो, फेरि अर्को थिएन होइन, भित्र त पक्कै यसो बाँकी हुनुपर्छ भनेर यसरी ट्याक्क कैँचीले टक्क काटेँ। ल हेर्नुहोस् यहाँ, त्यसपछि त यी ल हेर्नु यहाँ झन्डै 3 दिनदेखि 4 दिनलाई यसले पुग्यो। ल हेर्नु है, यो यसरी फेसमा लगाउने रहेछ यो। अब ठिक छ, सस्तै 100-200 रुपियाँ परेको भए त ठिकै हो होइन, तर अब महँगो महँगो पऱ्यो भए त एक दुई दिन धान्यो भने धान्यो, किन फालिहाल्नु, कमसेकम पैसा तिरेर किनिसकेपछि त्यसको 100% उपयोग त गर्नु पर्यो। फेरि अब हाम्रा लेडिजहरूको त फेरि बरु यसो नभए पनि यसो त अति चाहिन्छ, महँगा महँगा ब्रान्डेड नकिनी भएन। त्यही भएर आजभोलि त म त सक्यो कि काटेर राखिदिनु गएको छु। अब एक चरण यो, अब अर्को चरण यी, यहाँतिर त कति छ कति छ, यो अझ 2-3 दिनलाई पुग्छ। अनि यो हेर्नुहोस्, यो यसो गर्ने, यो कच्याक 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 गरेर आउनु छोडेपछि सक्यो भनेर फालिन्छ नि। यहाँ हेर्नुहोस् है, अब यो त काट्न मिलेन, यहाँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो 3-4 दिनलाई पुग्दो रहेछ होइन। ए यो यतापट्टि हो। अनि यो फेरि अब यो कच्याक्क गर्दा आउँदैन, ए ल पख्न आइज भनेर ठ्याक्क यसो गरेर फेरि यसलाई पनि एउटा स्वाइँ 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 काट्दाखेरि एक हप्तालाई पुग्दो रहेछ। ल अब आफै विचार गर्नुहोस्। अब यो खेर फाल्नु भन्दाखेरि यो साह्रै कन्जुस भन्छ, साह्रै आजको भिडियो चाहिँ खासै गतिलो बनाइनुहोस् है जितु नेपाल भन्ने पनि लाग्ला, तर यथार्थ चाहिँ यही हो। यो मैले यसो गरेको 3 दिन भइसक्यो, सकिँदैन। अब यो जस्तो यस्तो थिच्दाखेरि त बिचमा भएको मात्रै आउँछ नि त, यहाँ साइडमा भएको त आउँदैन। अनि यो पाइपले भ्याउने जति मात्रै आउँछ, किनभने यो वरपर यसो त कति हुँदो रहेछ कति हुँदो रहेछ, एकैछिन टाइम लिएर गऱ्यो भने त भइहाल्यो नि। ल भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्ने होला र सल्लाह सुझाव पनि दिनु होला। आजलाई यति, सबैको जय होस्।